होइन, देशमा राम्रो होस्,
देशमा राम्रो होस्, सकेसम्म पनि।
राम्रो होस्।
समय धेरै गइसक्यो, समय धेरै भइसक्यो, विदेशी चलखेल पनि भइसक्यो सर, है त। समय धेरै भइसक्यो। यो अवस्था भनेको विदेशीहरूले खेल्ने अवस्था हो कि यो भनेको।
हो
अहिले शून्य छ देश, कस्तो छ कि नेतृत्वविहीन छ अहिले।
हो, सुन्नु हो।
यो यस्तो उसमा चाहिँ हामीहरूले बोल्ड, हजुर,
उहाँहरूलाई तर के चाहिँ लागिरहेछ भने हर्क साम्पाङ नआएको भए सजिलो हुन्थ्यो, यो आयो अब के हुने हो भन्ने कुरामा उहाँहरूलाई समस्या भइरहेछ। त्यति हो।
हामीहरूले सर,
गर्नु पर्यो, एकदम ढिलो भइसक्यो। उहाँले भन्नुभएको जस्तो एकदम ढिलो भइसक्यो।
हजुर, हामीहरूले सर, म पनि 1997 पछि नै पढ्छु। अब 1-2 वर्षपछि त वाइमा जान्छु म पनि, होइन, अहिलेको लागि। अब के भयो भने हजुरको म जेनजी हो भनेर कोही भित्र गइरहेछन्, सेनापतिलाई भेटिरहेछन्, त्यसपछि लाइभ गरेर ए यो निर्णय गर्यो भनेर के के धेरै जसो मान्छे भनिराख्नु भएको छ। अब हिजो त्यहाँ चाहिँ हामीहरूले भेट्नु खोज्दा, यताउता गर्न खोज्दा भित्र मान्छे कोही गएको छैन, इन्ट्री गरेको छैन कसैलाई नै, खालि त्यत्तिकै बाहिरतिर बोलिराख्नु भएको छ भनेर भन्नुभयो हामीहरूलाई। अब यो धेरै चलखेल गरिसक्यो, गर्न थालिसक्यो कि माओवादी एमाले पुरानो पार्टीहरूका पनि लगभग म जेनजी हो भनेर, म ऊ हो भनेर आउनु थालिहालेछ। त्यसैले हामीले छिटोभन्दा छिटो एउटा नेतृत्व चाहिँ अन्तरिम सरकार, संसद विघटन, हजुरको के छ, संसद विघटनै हो नि।
अब यस्तो हुन्छ, यो के हुन्छ भने नि, अब नीतिगत कुराहरू पनि बुझ्नुपर्छ।
हजुर हजुर
संसद विघटन गरेन भने त्यही संसदले भोलि अर्को प्रधानमन्त्री चयन गर्छ होइन, अनि त्यतिन्जेल मात्रै त्यो अहिलेको काम चलाउ सरकार बस्ने हो।
हजुर, संसद विघटन हुनुपर्छ जसरी पनि। हजुर
विघटनको विषयमा राम्रोसँगले यो 6 महिना छ नि गरेर फेरि पछि पनि पाउँछ होला नि त, होइन?
हजुर हजुर,
म एउटा कुरा
संसद चाहिँ विघटन हुनुपर्छ सर, यो चाहिँ हामीहरूको
धेरै पनि नसोच, समय के छ तपाईँको?
होइन,
यस्तो छ यसमा नि।
हामी समय जाँदैनौँ फेरि।
अरू साथीहरू बोल्नुहोस् न।
हजुर
पञ्चम कुमार देव, म सुनसरीबाट। पञ्चम कुमार देव, म सुनसरीबाट। हजुरमा भएको सबै विद्यमान छ, लिडरसिपमा जे हुनुपर्ने सबै विद्यमान छ। हजुरलाई चाहिँ हामीले प्रधानमन्त्री हेरेका चाहन्छौँ, तर तुरुन्त हजुरले काम सकेर तुरुन्त हजुर बन्नु पर्यो, होइन?
तुरुन्तै गर्नुपर्छ
छिटोभन्दा छिटो बन्नु पर्यो। लगभग 4 दिन भइसक्यो आन्दोलनको, होइन?
धेरै षड्यन्त्र भइसक्यो।
अब यहाँ भित्रका शक्तिहरू पुरा त्यो सक्रिय भइसकेको छ। हजुरको लक्षण जति पनि छ नि सबै प्रधानमन्त्रीदेखि लिएर सबै विद्यमान छ, राम्रो छ। हजुर भयो भने झन् हामी सबैलाई जनतालाई चाहिँ सबै हामीलाई मुटु ठुलो हुन्छ। हजुरले जसरी पनि प्रधानमन्त्री हेरेको हामी चाहन्छौँ, तर हजुरले छिटोभन्दा छिटो अगाडि बढ्नु।
सकभर आजै हामीहरू निर्णय गरेर आजै उ गर्नु पर्यो कि छिटो छिटो चाहिँ गर्नु पर्यो।
आज हामी चाहिँ गर्न सक्छौँ क्या।
अब 70 वर्षको बुढोलाई विस्थापित गर्नुपर्छ भनेर हामीहरूले लडेको, त्यही 73 वर्षको बुढो मान्छेलाई अझ ल्यायो भने अर्थै भएन नि।
उहाँलाई बोलाउनु ल, हामीले यो अरू विश्वास त हजुर कस्तो छ भने हामीलाई सबैलाई प्रश्न छ, होइन? एकदम क्लियर छ। अहिले चाहिँ त्यहाँ शीतल निवासमा मिटिङ बस्दैछ है। अब हामी चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ अब सबैजना छलफल गरौँ कि अब टाइम धेरै छैन है।
छैन, गरिहाल्नु।
हामीले केही काउन्टर गरेर हाम्रो कसैले के एउटा विज्ञप्ति निकालेर गर्नुपर्छ कि हामी पनि त्यहाँ अब अहिले के सुन्नु चाहँदा नि कुलमानको पक्ष र एउटा जेनजीको पक्ष लडेर सहमति गराउने भन्ने कुरो अहिले पनि आयो, होइन? त्यहाँ बाहिर पत्रकारहरू पनि हुँदैछ। त्यो हुँदामा त्यसरी त हामीलाई मान्य भएन नि त है।
कसो भन्नुभयो सरले?
एउटा नेतृत्व एउटा चाहिँ फेरि सुशीला कार्कीको भयो, अनि त्यसपछि एउटा कूलमान घिसिङ र अनि जेनजीको एउटा युवा नेतृत्व गर्ने भन्ने कुरा छ। मैले भन्नु त्यहाँ मिटिङ चलिरहेको छ, हामीले कसरी चाहिँ अब काउन्टर
त्यो फेक हो, फेक। त्यो अहिले आएको विषय चाहिँ के हो भने सुशीलालाई प्रधानमन्त्री बनाएर जेएनजीको एकजना, कुलमानलाई एकजना र अर्को एकजना थपेर मन्त्री परिषद, तिनजनाको मन्त्री परिषद गठन गर्ने भन्ने खालको प्रस्ताव थियो।
त्यही भन्नु त्यही त्यही भएर अब चाहिँ हामीले त्यो एउटा बनाउनु तपाईँलाई
ए
उनीहरूले त्यो प्रस्तावको छलफल चलाइरहेको छन् अहिले।
एउटा यो गभर्मेन्टमा भनौँ न एउटा त्यहाँ लानलाई कसरी अब हामी अगाडि बढ्छ युवाहरू, हामी अब डिस्कस गरौँ होइन, त्यो बारेमा गरौँ कि अब फेरि ढिला भयो भने उहाँले उहाँ जस्तो नेतृत्व हामीले पाउँदैनौँ कि तपाईँले आएको मान्छे जस्तो नेतृत्व जस्तो उहाँ जस्तो हामीले मान्छे पाउँदैनौँ है।
त्यही संसद त्यही बुढा मान्छे त्यही आयो भने त अर्थै भएन मान्छे मरेको जस्तो।
त्यही भएर अब हामीले के गर्ने हो त्यो चाहिँ हामी चाहिँ अब गरौँ कि प्लान बनाउँ र कसरी अगाडि बढ्ने।
ठिक छ, के अरे
म एउटा बोली है।
मेयर साहब नमस्कार। जस्तै यहाँ धेरैवटा भाइहरू छन् जेनजीको, जेनजी एउटा अहिले मानव ढालको रूपमा युज गरेको छ। त्यसैले तपाईँलाई क्लिन, तपाईँ एकदम क्लिन हुनुहुन्छ, त्यसैले तपाईँ मोबाइल परेको छैन। त्यसैले यी स्वतन्त्र के अरे जस्तै जेनजीको अभिभावकहरूले पनि सहयोग गरेर यो आन्दोलन समाप्त भयो। पश्चात यो भोलिको दिनमा यी बिचारी जेनजी भन्ने जो जो छन् भाइहरू, यसको चाहिँ पछाडि उनीहरू केही पनि छैन। त्यसो नहुँदा उनीहरूले दुःख पाउँछ, मुद्दा गर्छन्, दुनियाँ गर्छन्, यी सारा यो देशका फटाइ हरेक प्रकारको छ।
यस्तो छ, मैले यहाँहरूलाई फेरि भने
त्यसैले हजुरलाई म एउटा कुरा सुन्नु हजुरले, यो जेनजी लगायत यहाँको स्वतन्त्र जो छ नि यहाँ भाइहरू आज हजुरलाई भेट्न अभिभावकहरू भेट्न आउनुभएको छ, तपाईँलाई के चिजको आवश्यकता छ? यो बहुमत छ अथवा अल्पमत छ भने अल्पमत भयो, यसलाई बहुमत पारेर यो बाटो गरेर बाटो बनाएर लिएर जाउँ। त्यसैले म हुन सक्छु भने हुन्छु, हुन्न भने मैले यो कारणबाट हुन्न भनेर हजुरले भन्नु होला। त्यसैले
सपोर्टर चाहिँ के चाहियो भन्ने कुरा
के चाहियो हजुरलाई, के गर्दा हुन्छ?
हामी आशा पुरा गर्छौँ।
एउटा कुरा मात्रै म सोधिहाल्छु है, तपाईँलाई हाम्रो समर्थन छ होइन, तपाईँ एकदम स्वच्छ छविको नेता हो, यो कुरामा कुनै दुई मत छैन कसैको। तर अहिलेको वर्तमान अवस्थामा अहिले जुन अवस्था चलिरहेछ त्यसमा चाहिँ संविधान अनुसार, संविधान र व्यवस्था अनुसार तपाईँलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा हो। संविधानबाटै हामीले निकास खोजिरहेको राखेको अवस्था हो। यति बेला धेरै धराशायी हुन लागेको, यो व्यवस्था नै धराशायी हुन लागेको, संविधान नै च्यातिने अवस्था आएको हुनाले त्यो संविधान र व्यवस्था अनुसार चाहिँ कसरी जान सकिन्छ त्यति मात्र सर्टकटमा भन्दिनँ, त्यति मात्रै हो हाम्रो खुल्दुली कौतूहलता।
म एकचोटि एउटा कुरा भन्छु। होइन नि, मैले एउटा कुरा त्यो उहाँले भन्नुभयो, डिक्लेयर गर्नुभयो नि।
अब
यसो गरौँ न ल,
अनलाइन भोटिङ भयो सर, अनलाइन भोटिङ भयो।
एउटा मात्र बोल्छु है। अब दुर्गा
यसो गरौँ न, अब यो सबैसँग मैले बात मारेर सक्दिनँ होइन, तपाईँहरूको सबैको कुरा सुन्नु त पर्ने नै हो, तर यो समय पनि भयो।
अन्तिम एउटा बोल्छु।
अब यहाँबाट पनि एउटा प्रतिनिधि छान्नुपर्छ होला, दुईजना जति तपाईँहरूले होइन, त्यो प्रतिनिधिसँग चाहिँ मैले बात मार्दाखेरि सजिलो हुन्छ होला है, किनभने यो सबैसँग यो चाहिँ नि 50जनासँग इन्टरेक्सन गर्दाखेरि
अस्ति चाहिँ भोटिङ भयो सर होइन, भोटिङ हजुरको पक्षमा पनि भयो, त्यो अनलाइनमा भनिरहेको थिएँ नि। अब 5000 मात्र मान्छे देशको प्रधानमन्त्री बनाउने कुरा 5000 जना उ गरेर सुशीला कार्कीले 2500 पायो अरे, अनि हर्क साम्पाङजीले अलिक कम पायो अरे, यताउता भने 5000 जनाले चुन्ने हो र
एउटा कुरा, एउटा तपाईँहरूलाई एउटा
30 लाखभन्दा माथि बढी छन् नि जेन्जीहरू त।
एउटा कुरा
त्यही निर्णयले उ गरेर
एउटा मैले यहाँहरूलाई नै एउटा प्रश्न मैले राखेँ ल, एउटा सुन्नु न,
5000ले एउटा मेयर पनि हुँदैन, 5000ले
छोडिदेऊ क्या त्यो कुरा छोडिदेऊ।
मैले अब सक्छु होइन, यहाँहरूको के अरे उसको कुराहरू मैले सबै सुनेको छु। एउटा जिज्ञासा तपाईँहरूलाई मैले के राखेँ भन्दाखेरि चाहिँ, जो मान्छे उम्मेदवारी दिन्छु अथवा उम्मेदवारी जस म गर्न सक्छु भनेर आएकै छैन, उसलाई चाहिँ तपाईँ गइदिनुहोस् न, तपाईँ गइदिनुहोस् न भन्दा एकछिन न आउने, अनि उहाँहरूको लागि चाहिँ तपाईँको के हो त भन्दाखेरि होइन, तपाईँको त्यहाँनिर इन्भाइरोमेन्ट बन्ने वार्तामा राख्ने। जो मान्छे चाहिँ धरानबाट पूर्वको सारा जेन्जीले तपाईँ जानुपर्छ कि जानुपर्छ भनेर चाहिँ नि गाडीमा रातारात आयो है, जसले म गर्न सक्छु भनिराखेको छ, त्यो मान्छेको चाहिँ एउटा प्रतिनिधि उसको सपोर्टर सल्लाह सम्मलाई पनि नहुलाउने भने चाहिँ के हो त? यो हुँदा चाहिँ के हो त भन्दाखेरि हो, यो हुँदा
दुर्गा प्रसाईको मान्छे गयो, तपाईँको चाहिँ मान्छे किन?